नमस्ते, आज मिति 2081 साल 12 महिना 3 गते र चैत महिनाको पहिलो कारोबारको दिन र आज नेप्से 17.28 अङ्कले घट्दै 2714.85 बिन्दुमा क्लोजिङ दिएको छ, जुन 17 अङ्कले घटेर बन्द भएको मार्केट भोलिदेखि चाहिँ बढ्ने सम्भावना 99% रहेको छ। कारण सहित छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। र देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 27 अङ्कले घट्दै गर्दाखेरि नेप्सेको आरएसआई 44.49 बिन्दुमा आइपुगेको छ र म्याक्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ। र नेप्से आज 21 अङ्क माइनस हुँदै गर्दाखेरि चाहिँ ट्रेडिङ इन्डेक्स एउटा चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स घटेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ एचआरएल र टप भोल्युममा परेको छ जीएचएल र टप ट्रान्जेक्सनमा परेको छ जीएमएलआई। र नेप्सेको भोल्युम पनि आज 6 अर्ब चान्चुन रहेको छ। र तपाईँले यहाँ हेर्नुभयो भने प्रिभियस मेरो भिडियो हेर्नु भएको छ भने मैले के भनेको थिएँ भने नेप्सेले जबसम्म यो 2690 को जोनलाई प्रोटेक्ट गर्छ तबसम्म तल जाने सम्भावना कम। 2690 देखि 2724 को जोनलाई चाहिँ आज यसले रिट्रेस गरेको छ र रिट्रेस गर्दै आज चाहिँ हिजोको क्यान्डलभन्दा प्रिभियस क्यान्डलको लोभन्दा माथि क्लोजिङ दिन सफल भएको छ नेप्से क्लोजिङ टाइममा। र नेप्से क्लोजिङ टाइममा 2712.74 भन्दा माथि 2714.85 बिन्दुमा क्लोजिङ दिएको छ र जुन एउटा पोजिटिभ कुरा हो। र तपाईँले डे टाइम फ्रेममा हेर्नुभयो भने यहाँ अब नेप्सेले चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनाइराखेको छ, तर भ्यालिड हुनको लागि चाहिँ नेप्सेले भोलिको दिनदेखि चाहिँ कन्टिन्यू बढेर बन्द हुनुपर्ने हुन्छ, जुन चाहिँ भ्यालिड हुनको लागि चाहिँ। जस्तो तपाईँले हेर्नुभयो भने यहाँ नेप्सेले चाहिँ यहाँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ जुन भ्यालिड भइसकेको छैन। भोलिको दिनमा नेप्से बढेछ भने बिस्तारै भ्यालिड हुँदै जानेछ। र 1 आवरको टाइम फ्रेमबाट हेर्नुभयो भने पनि तपाईँले यहाँ यो बुलिस हिडन डाइभर्जन चाहिँ पाउनुहुन्छ, जुन भोलिको दिनमा चाहिँ भ्यालिड हुनको लागि चाहिँ नेप्से माथि जानुपर्ने भयो। र नेप्से माथि जाँदै गर्दाखेरि चाहिँ नेप्सेले रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्दै जानुपर्ने हुन्छ, जुन 2745 रहेको छ। र अलि अझै कन्फर्मेसन कुर्नुहुन्छ भने 2761 भन्दा माथि क्लोजिङ दिइसकेपछि मात्रै नै नेप्से चाहिँ स्ट्रङ कन्फर्मेसन हुन्छ, त्यसपछि तपाईँको फर्दर माथि जाने सम्भावना एकदम प्रबल रह्यो। र फर्स्ट टार्गेट भनेको नेप्सेको 2728 रहनेछ र सेकेन्ड टार्गेट भनेको चाहिँ यही रिसेन्ट हाई जुन 3000 आसपास 3046 रहनेछ नेप्सेको टार्गेट। र नेप्सेले भोलिको दिनमा पनि तपाईँको यो 2690लाई प्रोटेक्ट गरेरै बस्छ भने माथि जाने सम्भावना प्रबल मेरो साइडबाट। र यदि 2690 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ नेप्से तपाईँको फर्दर तल नै जाने देखियो, यदि 2690लाई प्रोटेक्ट नगरिकन झर्छ भने। जबसम्म 2690लाई प्रोटेक्ट गर्छ तबसम्म चाहिँ तपाईँको माथि जाने सम्भावना हाई। र भोलिको दिनमा थप कन्फर्मेसनको लागि चाहिँ तपाईँले 2761लाई चाहिँ स्ट्रङ कन्फर्मेसन लिन सक्नुहुन्छ त्योभन्दा माथि क्लोजिङ दिएको खण्डमा, अथवा नेप्से तपाईँको केही दिन यहीँ साइडवेज खेल्न पनि पायो। र नेप्से राम्रो नै छ, जबसम्म 2690 ब्रेक गर्दैन तबसम्म फर्दर माथि जाने सम्भावना मेरो साइडबाट चाहिँ एकदमै हाई छ। त्यसैले भोलिको दिनदेखि नेप्से 99% चाहिँ माथि जाने सम्भावना रहेको छ मेरो साइडबाट है। र हेरौँ अब सब इन्डेक्स। सब इन्डेक्समा ब्याङ्किङ पनि नेप्से जस्तै बनेको छ, यो पनि फर्दर माथि जाने सम्भावना हाई। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँको अस्ति एक दिन बढ्दै गर्दा दुई दिन करेक्सन आएको छ र डेभलपमेन्ट ब्याङ्क सायद एक दुई दिन करेक्सन आएर फर्किने जोनमा आइसकेको हुनाले सायद आगामी दिनमा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि ब्याक हुन सक्ने सम्भावना रह्यो। जुन जोन रहेको छ तपाईँको 5540 देखि 5683लाई चाहिँ आजको क्यान्डलले छोएको छैन र भोलिको दिनमा यहीँबाट फर्किन्छ भने पनि डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि माथि जाने सम्भावना हाई। अर्को रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको कन्टिन्यू तल नै आइरहेको छ र यो अझै एक दुई दिन तल जाने देखिन्छ। र होटेल एन्ड टुरिज्म पनि तपाईँको अब स्ट्रङली यो सपोर्ट जोनमा आएर बसेको छ र 3 दिनदेखि एउटै ठाउँमा क्यान्डल आएर बसेको हुनाले भोलिको दिनदेखि यसले यही लोलाई चाहिँ प्रोटेक्ट गर्छ भने फर्दर माथि जाने सम्भावना रह्यो। र हाइड्रो पावर इन्डेक्स हेर्नुहुन्छ भने हाइड्रो पावर इन्डेक्स पनि सेम एज होटल इन्डेक्स, जुन चाहिँ यसले रिसेन्टली यो लो जोनमा चाहिँ आएर ट्र्यापिङ भएर बसेको छ र 3568 देखि 3624 प्रोटेक्ट गरुन्जेलसम्म हाइड्रो पावर इन्डेक्स पनि फर्दर माथि जाने सम्भावना हाई। र यसमा पनि तपाईँ स्ट्रङ कन्फर्मेसन हेर्नुहुन्छ भने यसले पनि 3689 ब्रेक गरेर माथि क्लोजिङ दिइसकेपछि चाहिँ हाइड्रो पावर इन्डेक्स पनि स्ट्रङ माथि जाने मोमेन्टम देखिन्छ। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको कन्टिन्यू 3 दिनदेखि त्यही जोनलाई प्रोटेक्ट गरेर बसेको छ र भोलिको दिनदेखि नेप्से ब्याक भयो भने यो पनि माथि जाने सम्भावना हाई। अर्को छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि 3 दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र यो पनि नेप्से सँगसँगै माथि जाने सम्भावना रह्यो। म्याग्निफ्याक्चरिङ तपाईँको 2 दिन नै सेलिङ क्यान्डल बने पनि तर त्यो जोनलाई चाहिँ प्रोटेक्ट गरेर बसेको हुनाले आगामी दिनमा म्याग्निफ्याक्चरिङ पनि माथि जाने सम्भावना रह्यो र तल आउँछ भने 6866सम्म आउन सक्ने सम्भावना रह्यो तल आएको खण्डमा। र माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको रिसेन्टली बढ्दै गर्दाखेरि चाहिँ प्रफिट बुक जस्तो देखियो र माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ फर्दर अझै केही टाइम तल आउँछ कि भन्ने चाहिँ मेरो प्रिडिक्सन रह्यो, जुन 4821 देखि 4892सम्म आउन सक्ने सम्भावना रह्यो यदि तल आएको केसमा।
अर्को छ हाम्रो नन लाइफ। नन लाइफ पनि तपाईँको लो स्विफ्ट गरेर बसेको छ र यो पनि माथि जाने सम्भावना प्रबल देखियो। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको 3 दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको हुनाले आगामी दिनमा अदर इन्डेक्सले पनि राम्रो पर्फर्म गर्न सक्ने सम्भावना रह्यो, जुन आरएसआई पनि तपाईँको 59.94 रहेको छ र यही जोनलाई प्रोटेक्ट गर्छ भने माथि जाने सम्भावना रह्यो, जुन आजको क्यान्डलले रिसेन्ट लोलाई पनि ब्रेक गरेर माथि सस्टेन हिजोको क्यान्डलको बडीभन्दा भित्र क्लोजिङ दिएको छ र हाई पनि स्विफ्ट गरेको छ। यसलाई चाहिँ हामी इङ्गल्फ भन्छौँ, तर इङ्गल्फ हुनको लागि भोलिको क्यान्डलले चाहिँ पुष्टि गर्नुपर्ने हुन्छ। भोलिको क्यान्डलले तलतिर क्लोजिङ दियो भने अदर इन्डेक्स तल जाने देखियो, होइन भोलिको दिनमा तपाईँको आज बनेको क्यान्डलको माथि पर्फर्म गर्छ भने चाहिँ अदर इन्डेक्स पनि माथि नै जाने देखियो। र लास्ट मोमेन्टमा तपाईँको यो बिबिसी तानेको हुनाले ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको एकैचोटि तानिएको देखियो, जुन चाहिँ अब यसको फर्स्ट टार्गेट 4470 रहनेछ ट्रेडिङ इन्डेक्सको। एकचोटि लागौँ नेप्सेतर्फ नै। नेप्से फर्दर राम्रो नै छ, मैले भनिहालेँ तपाईँलाई 2690 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ स्ट्रङ छ नेप्से। र भोलिको दिनमा 2739 आज बनेको क्यान्डलको माथि बस्ने बित्तिकै नै स्ट्रङ हुन्छ, त्यसैले सेल साइड भन्दा पनि तपाईँले भोलिको दिनमा आजको क्यान्डलभन्दा माथि बस्यो भने चाहिँ बाई साइडतर्फ हेर्न सुझाव दिन चाहेँ। र अदर इन्डेक्स चाहिँ राम्रो छ र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।